नमस्कार। 34औं नेपाली भाषा मान्यता दिवसको सबैलाई हार्दिक मङ्गलमय शुभकामना छ। 20 अगस्त 1992मा भारतीय भाषा सरह नेपाली भाषाले पनि मान्यता पाएको दिन हो। त्यसैले अहिले 20 अगस्त 2025मा 34औं नेपाली भाषा मान्यता दिवस, सबैलाई हार्दिक शुभकामना छ। र यो भाषा विषयमा भन्नै पर्ने एउटा विषय छ। भाषा कुनै राष्ट्रको पेवा होइन हो। भाषा कुनै राष्ट्रको पेवा होइन। सम्पूर्ण जगतमा हजारौँ भाषा छन्, सबैले बोल्न सक्छन्, जान्न सक्छन्। हामी गोर्खा जाति नेपाली भाषी हौँ, थियौँ अनि रहनेछौँ। जब हाम्रो भारत देश आजाद हुनभन्दा वर्षौँ अगाडिदेखि नै नेपाली भाषा चल्दै आएको हो। जब भानुभक्त आचार्यले संस्कृत भाषाका रामायणलाई नेपालीमा उल्था गरेर मोतीराम भट्टलाई त्यस पुस्तकलाई छापामा ल्याएपछि नेपाली भाषाको उत्पत्ति भएको हो। त्यसपछिदेखि प्रचलितमा आउँदा आउँदा नेपाल, भारत, विदेश सबैतिर जहाँ जहाँ नेपाली भाषी गोर्खाहरू छन् त्यहाँ प्रचलितमा आएको हो। अर्को कुरा, हामी दार्जिलिङ, कालेबुङ, सिलगढी, सिक्किम, डुवर्स, हिमाचल, उत्तराखण्ड, पहाडी इलाकाहरू सबै नेपाल राष्ट्रकै थियो। तर सिन्चुला सन्धि 1800 सालतिर अनि 1950 सुगौली सन्धिले गर्दा भारत र नेपाल बीच इलाका सोझ्याउँदा कति इलाका भारतमा परे। त्यसरी इलाका सोच्याउने क्रममा भारतमा गाभिँदा हामी भारतीय भयौँ। जसरी बङ्गलादेश, पाकिस्तान पनि भारतको अभिन्न अङ्ग हो। के बङ्गलादेशमा बस्ने मात्र बङ्गाली हो? यो प्रश्न छ। बङ्गालमा बस्ने चाहिँ बङ्गाली होइनन्? अनि भारतबाट छुट्टिएर पाकिस्तान भयो, के भारतमा बस्ने मुस्लिम पाकिस्तानी हुन् भन्ने प्रश्न छ। यस्ता प्रश्न आउँछ। हाम्रा विद्वानहरू, धर्मगुरुहरू भन्नेहरू आज भाषा लिएर पनि राजनीति गरिरहेका छन्। गोर्खा भन्ने शब्द ब्रिटिसकालदेखि एक इमान्दार वफादार जाति भएर अङ्ग्रेजहरूले गोर्खा रेजिमेन्ट बनायो अनि विदेशमा पनि गोर्खा रेजिमेन्ट अहिले पनि छ। जस्तै बुद्ध भगवान नेपालमा जन्मिएका हुन्, भानुभक्त आचार्य नेपालमा जन्मेका हुन्, तर किन विश्वव्यापी भए त? बुद्धले दिएको सन्देशको आधारमा चल्न सक्नुपर्छ। हामी गोर्खा जाति हौँ, भारतीय गोर्खा, भाषा हाम्रो नेपाली हो, यो कुरा बुझ्नुपर्छ। हाम्रो भाषा, साहित्य, संस्कृति कुनै राष्ट्रको पेवा होइन। नेपाली भाषा सम्पूर्ण विश्वमा बस्ने गोर्खा जातिले बोल्ने भाषा हो। जब भाषामा कति लडाइँ गर्दा गर्दा जब हाम्रो 20 अगस्त 1992 सालमा भाषाले मान्यता पायो, अन्य भारतमा अन्य भाषा सरह हाम्रो नेपाली भाषाले मान्यता पाएको दिन हो। यस भाषा मान्यता दिलाउनमा हाम्रा हजारौँ मानिसहरूको योगदान छ र नै आज धक फुकाएर हामी भन्न सक्छौँ, भाषा नै हाम्रो चिनारी हो। यस भाषा मान्यता दिलाउनमा सिक्किमका तत्कालीन मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारी अनि तत्कालीन सांसद श्रीमती दिलकुमारी भण्डारी, उहाँहरूको ठुलो योगदान रहेको छ। उहाँहरूलाई कसैले पनि भुल्नु हुँदैन। यहाँ कति धर्मगुरुहरूले लगायत बुद्धिजीवीहरूले अफवाह फैलाइरहेका छन् कि हामी गोर्खा जाति, गोर्खा भाषा हो हाम्रो भनेर, तर उहाँहरूलाई मेरो प्रश्न छ, गोर्खा भाषा हो हाम्रो भनेर, तर उहाँहरूलाई मेरो प्रश्न छ, गोर्खा भाषा हो भन्ने हाम्रो लिपि चाहिँ के हो? अनि तपाईँले बोलेको भाषा चाहिँ गोर्खा भाषा हो? यसरी एउटा कुरा बुझ्नुपर्छ कि कुनै धर्मगुरुहरूले धर्मलाई लिएर प्रचार गरेर ठुलो मान्छे बन्न सकिन्छ, तर धर्मगुरुहरूले राजनीति नगरेकै राम्रो हुन्छ। राजनीति भनेको त एउटा घिनलाग्दो चिज हो नि। अब गर्दा गर्दै भाषामाथि पनि राजनीति गर्नु त यो त उचित होइन। बुद्धले पनि देश विदेशमा संसारभरि यिनले ज्ञान बाँडेका थिए र नै आज विश्व प्रख्यात भए नि। हाम्रा ऋषिहरूले पनि तप ध्यान गरेर ठुलो मान्छे बनेका हुन्। आफ्नो जग्गामा आफ्नो भाषा, साहित्य, संस्कृति कुनै प्रयोगमा ल्याउन नसक्नु आफ्नो कमजोरी हो। आफ्नो जग्गामा भाषा, साहित्य, संस्कृतिलाई लिएर काम गर्नुपर्छ। अनि यो भाषा, साहित्य र संस्कृति भन्ने कुरा यस्तो चिज हो नि, यो कुनै राष्ट्रको पेवा होइन। त्यसैले कसैले पनि यस बारेमा अफवाह नफैलाएकै राम्रो हो। आज हेर्नुहोस्, भारतको रुपियाँमा हेर्नुहोस् है, म तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु। भारतको रुपियाँमा यो तपाईँले देख्न सक्नुहुन्छ, आफूले तपाईँले नोटमा देख्नुहुन्छ, 9 नम्बरमा 100 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ भनेर दिन्छ। अब भारतमा मान्यता पाएको 22वटा भाषामध्ये यहाँ तपाईँको नोटमा मात्र तपाईँको यहाँ कतिवटा भाषा छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15वटा भाषा मात्रै यो नोटमा छापिएको छ। त्यसमा हाम्रो नेपाली भाषा पनि यसमा समावेश छन्। राष्ट्र भारत देशले किन चाहिँ हाम्रो नेपाली भाषालाई यिनीहरूले मान्यता पाएको भाषा हो नि त। हाम्रो नेपाली भाषाले मान्यता पाएको भाषा अरू पनि थिए, तर हाम्रो नेपाली भाषा मान्यता पाएकोले हाम्रो यो नोटमा पनि छापिएको छ। भनेपछि यसरी मान्छेहरूले, कतिजना बुद्धिजीवी मान्छेहरू नै यसरी अफवाह फैलाइराखेका छन्। आज हेर्नुहोस्, भारतको रुपियाँमा पनि हाम्रो भाषा छापिएको छ। यो हाम्रो जातिको निम्ति ठुलो गौरवको कुरो हो। हामी गोर्खा जाति नेपाली भाषी हौँ भन्दै सबैलाई 34औँ नेपाली भाषा मान्यता दिवसको हार्दिक मङ्गलमय शुभकामना छ। र भाषा बाँचे जाति बाँच्छ। अनि यस्ता अफवाह फैलाउने मानिसहरूसँग टाढै रहनुपर्छ। किनभनेदेखि भाषामाथि गर्दा गर्दा जातिमाथि भाषामाथि पनि अब राजनीति गर्न थाल्यो भने चाहिँ त्यो आफै पतन हुने समय हो, त्यो आफैले बुझ्नुहुन्छ। र यति भन्दै म हरिप्रसाद शर्मा, किनभनेदेखि म एउटा कुनै साहित्यकार पनि होइन, कुनै राजनीति नेता पनि होइन, तर म भाषा साहित्यको सेवा गर्ने मान्छे हुँ। म भाषालाई माया गर्ने मान्छे हो, म साहित्यलाई माया गर्ने मान्छे हो, म हाम्रो जातिको संस्कृतिलाई माया गर्ने मान्छे हो। त्यसैले मैले एउटा सानो यो विषय तपाईँहरू समक्ष राखेँ र यसमा केही भुल त्रुटि भएदेखि आफ्नो भाइ, छोरा, नाति, भदै जे सम्झिनुहुन्छ सम्झेर तपाईँले माफी गर्न सक्नुहुन्छ। तर यसरी अफवाहबाट चाहिँ टाढा रहनुहोस्। अनि कसैले पनि भाषा, साहित्य र संस्कृतिमाथि चाहिँ राजनीति नगरेकै राम्रो। किनभने राजनीति अलग्गै चिज हो, भाषा साहित्य अलग्गै चिज हो। हाम्रो चिनारी अस्तित्व भनेको भाषा, साहित्य र संस्कृतिले नै हाम्रो चिनारी बोकेको छ। र यसैलाई लिएर आजलाई मैले यो सानो कुरा तपाईँहरूसँग राखेँ। आजलाई बिदा लिन्छु। धन्यवाद।